स्याङ्जाको वालिङबाट सुरु भएको एउटा यात्रा आज देशको राजधानी बालुवाटारमा आफ्नै विशाल र भव्य महल बनेर उभिएला भनेर सायद कसैले सोचेका थिएनन्। यो केवल एउटा बैंक आफ्नै केन्द्रीय कार्यालयमा सरेको खबर मात्र होइन, यो त 9जना सपना द्रष्टाहरूले 2064 सालमा रोपेको एउटा सानो बेर्ना आज हजारौंलाई ओत दिने विशाल बरको रुख बनेको सफलताको कथा हो। यो कथा हो गरिमा विकास बैंकको। हिजो लाजिमपाटको भाडाको भवनबाट सेवा दिइरहेको गरिमा विकास बैंक अब बालुवाटार स्थित आफ्नै भव्य केन्द्रीय कार्यालयबाट सञ्चालनमा आएको छ। राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेल, धितोपत्र बोर्डका अध्यक्ष डाक्टर गोपाल भट्ट लगायतको उपस्थितिमा गरिमाले यो नयाँ अध्यायको भव्य सुरुवात गरेको छ।
एउटा संस्थालाई हुर्काउने र एउटा बच्चालाई हुर्काउने प्रवृत्ति र शैली उस्तै उस्तै हुन्छ। गरिमा विकास बैंक लिमिटेड 2064 सालमा स्याङ्जाको वालिङबाट 2 करोड 65 लाखको चुक्ता पुँजीमा 61जना सेयरधनीहरूबाट सुरुवात भएको संस्था हो र आजको दिनसम्म आइपुग्दाखेरि हामीसँग लाखौँको चाहिँ सेयरधनीको सङ्ख्या छ, दसौँ लाखको कस्टमरहरूको बेस छ। हामी 37 जिल्लामा 126वटा शाखा कार्यालयबाट सेवा प्रवाह गरिरहेका छौँ र हामीसँग 6 अरब 2 करोडको पेड अप क्यापिटल छ। जसरी एउटा सानो बच्चालाई आमाले विभिन्न ढङ्गबाट त्यसलाई हुर्काउँदै हुर्काउँदै लगेर परिपक्व ह्युमन बिइङको रूपमा चाहिँ विकास गर्नुहुन्छ, त्यस्तै गरी यो विकास ब्याङ्क मात्रै होइन, हामी जस्तै अरू सयौँ संस्थाहरू जति संस्थाहरू बनेका छन् यी सबै संस्थाहरूलाई हुर्काउने, यसलाई बढाउने, यसलाई वृद्धि गर्ने र यसलाई बचाउने यी सबै कुराहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसैले गरिमा विकास ब्याङ्क लिमिटेड हामीले केन्द्रीय कार्यालय वालिङमा थियो। 67 साल वैशाख 1 गते हामीले चाहिँ पोखरामा स्थानान्तरण गऱ्यौँ अनि पोखराबाट फेरि हामीले चाहिँ 72 चैत्रमा यसलाई काठमाडौँ ल्यायौँ लाजिमपाटमा र त्यहाँबाट आजको दिनमा हामीले यहाँ ल्याइपुर्याएका छौँ। यसले मलाई के लाग्छ भने ब्याङ्कको परिचय अब नाम गरिमा विकास ब्याङ्क, ठेगाना काठमाडौँ 3 बालुवाटार भन्ने जुन ठेगाना बनेको छ गरिमा विकास ब्याङ्कको यो परिचय आफैमा चाहिँ पूर्णताको लेभलमा आइपुगेको छ।
अब अलि ध्यान दिएर सुन्नुहोस्, यसको अङ्कगणितले तपाईलाई पक्कै अचम्ममा पार्नेछ। स्थापना कालमा करिब 2 करोड 64 लाख रुपैयाँ चुक्ता पुँजीबाट यात्रा थालेको गरिमा विकास बैंकको पुँजी आज बढेर 6 अर्ब 2 करोड नागिसकेको छ। अनि ग्राहकहरूको अटुट विश्वासको परिणामस्वरूप यस बैंकको कुल निक्षेप आज 1 खर्ब रुपैयाँको ऐतिहासिक उचाइमा पुगेको छ। विगतमा 3वटा जिल्लाबाट सुरु भएको गरिमा विकास बैंक विभिन्न मर्जर र एकीकरण पार गर्दै देशका 37 जिल्लामा 126वटा शाखाहरूसहित हिमाल, पहाड र तराईसम्मै छाएको छ।
गरिमा विकास ब्याङ्क लिमिटेड 2064 सालमा स्याङ्जाको वालिङबाट 2 करोड 65 लाखको चुक्ता पुँजीमा 61जना सेयरधनीहरूबाट सुरुवात भएको संस्था हो र आजको दिनसम्म आइपुग्दाखेरि हामीसँग लाखौँको चाहिँ सेयरधनीको सङ्ख्या छ, दसौँ लाखको कस्टमरहरूको बेस छ। हामी 37 जिल्लामा 126वटा शाखा कार्यालयबाट सेवा प्रवाह गरिरहेका छौँ र हामीसँग 6 अरब 2 करोडको पेड अप क्यापिटल छ र यो लेभलसम्म आइपुग्नको निम्ति गरिमा विकास ब्याङ्क लिमिटेडमा विगतमा धेरै सञ्चालक समितिमा रहेर योगदान गर्नुहुने संस्थापक अध्यक्ष जलेश्वर पाण्डेज्यू, दिलीप प्रताप खाँडज्यू जो अहिले पनि अध्यक्ष हुनुहुन्छ, योभन्दा पहिला पनि अध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि चन्द्रकान्त बरालज्यू र त्यसपछि श्यामप्रसाद बस्यालज्यू जो अहिले पनि सञ्चालक समितिमा हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा रहेको टिमहरूले विभिन्न कालखण्डमा उहाँहरूले योगदान गर्नुभयो। विगत समयमा 15 वर्ष निरन्तर रूपमा कार्यकारी प्रमुखको जिम्मेवारीमा रहेर गोविन्द प्रसाद ढकालले योगदान गर्नुभयो र ब्याङ्कलाई एउटा चाहिँ ब्याङ्कको आकारको रूपमा उहाँको नेतृत्वमा हामी सबै मिलेर चाहिँ संस्था बनायौँ र यसको संस्थापक अध्यक्ष कार्यकारी प्रमुख जितमान श्रेष्ठज्यूले जग हाल्ने काम गर्नुभयो। त्यसैले म आजको यो भनौँ न यो एक हिसाबले भन्दा हामीलाई आलिसान भवन हो, हाम्रो यो उपलब्धिका हिसाबले यो चाहिँ निकै महत्त्वपूर्ण हो। सम्पत्ति जोडिनु आफैमा धेरै ठुलो महत्त्वपूर्ण चिज होइन, तर हरेक व्यक्तिको वा संस्थाको परिचय के हुन्छ, नाम के हो, ठेगाना के हो भन्ने परिचय हुन्छ। त्यसैले गरिमा विकास ब्याङ्क लिमिटेड हामीले केन्द्रीय कार्यालय वालिङमा थियो। 67 साल वैशाख 1 गते हामीले चाहिँ पोखरामा स्थानान्तरण गऱ्यौँ अनि पोखराबाट फेरि हामीले चाहिँ 72 चैत्रमा यसलाई काठमाडौँ ल्यायौँ लाजिमपाटमा र त्यहाँबाट आजको दिनमा हामीले यहाँ ल्याइपुर्याएका छौँ। यसले मलाई के लाग्छ भने ब्याङ्कको परिचय अब नाम गरिमा विकास ब्याङ्क, ठेगाना काठमाडौँ 3 बालुवाटार भन्ने जुन ठेगाना बनेको छ, गरिमा विकास बैंकको यो परिचय आफैमा चाहिँ पूर्णताको लेभलमा आइपुगेको छ। र यो सन्दर्भमा मैले चाहिँ विगतमा जस जसको नाम लिएर सम्झेँ, उहाँहरू र गरिमा विकास बैंक लिमिटेडको कर्मचारीहरू जसको परिश्रमका कारणबाट हामी चाहिँ यो ठाउँमा आएका छौँ, उहाँहरू सबैप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु, उहाँहरूलाई सम्झिन चाहन्छु। र पक्कै पनि म त यो ब्याङ्कको चाहिँ संस्थापनाको सुरुवातदेखि काम गरेको कर्मचारी पनि हो। यो संस्थापनाको प्रक्रियामा म चाहिँ संलग्न भएर काम गरेको एउटा सदस्य पनि हो। त्यसकारण यो संस्था हुर्कँदा, यो संस्था ठुलो हुँदा, यो संस्था राम्रो हुँदा स्वाभाविक रूपमा अत्यन्त प्रसन्नता र अत्यन्त खुसी लाग्छ। र यसमा संलग्न भएर जोडिएर धेरै साथीहरूले चाहिँ रोजगारी पाउनु भएको छ, उद्यमहरू गर्नुभएको छ। मैले सबभन्दा पहिला ग्राहकको हित भयो भने मात्रै ब्याङ्कको हित हुन्छ, त्यसैले ग्राहकहरूको हित हुने गरी काम गर्न सक्ने प्रेरणा हामीलाई प्राप्त होस् भन्ने पनि मैले यो विशेष सन्दर्भमा कामना गर्न चाहन्छु।
1052 भन्दा बढी कर्मचारी र करिब 1 लाख सेयरधनीहरू आज यो गरिमामय परिवारको हिस्सा बनेका छन्। बैंकका सीईओ माधव प्रसाद उपाध्याय भन्नुहुन्छ, हाम्रो ग्राहकले बैंकका काउन्टरमा पैसा मात्र होइन, आफ्नो भरोसा र सपना राखेका छन्। नयाँ भवन, नयाँ ऊर्जा अनि अझ कडा संस्थागत सुशासन, पूर्ण पारदर्शिता र सकारात्मक सोचको अठोट सञ्चालक र यसका कर्मचारीहरूले व्यक्त गरेका छन्।